भाइहरू हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। किनभने समस्त व्यवस्था एउटै वचनमा पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पूरा नगर, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। हालेलुया। हुन्छ, यो वचन पढाइमा सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो वचनमा चाहिँ पवित्र आत्माबाट पाउने जीवन भनेर भनिएको छ। अनि गलाती 5:13 देखिबाट तपाईँले 26 सम्म पाउनुहुन्छ। अनि सरसर्ती यसलाई हामीले 13 देखिबाट 26 सम्म हेर्दाखेरि यहाँ चाहिँ के भनेको छ भने स्वभावको विषयमा धेरै कुरा गरिएको छ। अनि हामी चाहिँ स्वतन्त्रताको निम्ति बोलाइएका हौँ र परमेश्वरले चाहिँ हामीलाई साँच्चै उहाँको आत्माद्वारा हिँड भन्नुभएको छ। अनि उहाँको स्वभावमा हामी चल्नुपर्ने कुरा नि भन्नुभएको छ। तर पापमय स्वभाव र ईश्वरीय स्वभावको कुरा दुईटा कुरा यहाँ गरिएको छ। अनि आज हामी पापको कमारो हो भने चाहिँ हामी पापमय स्वभावमा चल्छौँ, तर हामी परमेश्वरको आत्माको स्वभावमा हिँड्ने अनि धर्मी जनहरू हो भने चाहिँ हामी परमेश्वरको स्वभाव अनुसार हिँड्छौँ भनेर यो दुईटा कुरा नै यी पदहरूले हामीलाई देखाएको छ। र अर्को कुरा चाहिँ व्यवस्थाको समस्त व्यवस्थाको एउटै वचन चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने नै हो, होइन? अनि तिमीहरूले यसो गरेनौ भने चाहिँ, तर तिमीहरू चाहिँ एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुनु नपरोस् है। यो भनेको एकदम जटिल कुरा छ। यहाँ चाहिँ व्यवस्थामा पहिला चाहिँ 10वटा आज्ञाहरू होइन, मोशाको व्यवस्था, अनि त्यसै गरी त्यहाँ चाहिँ तैँले हत्या नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले चाहिँ होइन आफ्नो आमा बुवालाई आदर गर्नु, यावत कुराहरू त्यहाँ तपाईँहरूले पाउनुहुन्छ। तर त्यो सबै व्यवस्थाको एउटै होइन आधार अनि त्यो व्यवस्थालाई कभर गर्ने एउटै वचन चाहिँ परमेश्वरले दिनुभयो, त्यो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, होइन? किन यसलाई चाहिँ व्यवस्थाको सम्पूर्ण वचनमा चाहिँ एउटै वचनमा चाहिँ किन व्यवस्था पुरा भयो, समस्त व्यवस्था भनेको ती धेरै व्यवस्थाहरू किन एउटै वचनमा पुरा भयो भन्दाखेरि चाहिँ जब हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छौँ तब त्यो व्यवस्थामा भनिएको कुरा आफ्नो छिमेकीको तैँले लालच नगर भन्ने कुरा पनि त्यहाँ के हुन्छ, प्रेम गरेपछि हामी लालच गर्दैनौँ। तैँले हत्या नगर भनेपछि छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेपछि हामी हत्या गर्ने कुरामा पनि अगाडि बढ्दैनौँ। भनेपछि यो कुराहरूको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो है। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न चाहिँ गाह्रो कुरा छ, तर परमेश्वरले चाहिँ हामीलाई यही कुराको लागि अनुरोध गर्नुहुन्छ। तर हामी चाहिँ के गर्छौँ रे, एउटाले अर्कालाई टोक्ने र निल्ने भनेको चाहिँ एउटा अर्कोको विरुद्धमा हामी के गर्छौँ, गनगन गर्छौँ, कचकच गर्छौँ, होइन? एउटाले अर्कालाई देखिसक्दैनौँ। तर यो गर्दाखेरि चाहिँ के हुन्छ भनेर प्रभुले 15 पदमा भन्नुहुन्छ नि, एउटाले अर्काको तिमीहरू यस्तो गर्छौ, टोक्ने निल्ने गर्छौ भने चाहिँ होसियार है, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस्, होइन? अनि हामी एक अर्कासँग गनगन गर्छौँ भने चाहिँ हामी एक अर्काबाट नै खत्तम हुन्छौँ अथवा हामी पतन हुन्छौँ। तर हामी चाहिँ पवित्र आत्माद्वारा हिँड्नुपर्छ भनेर 16 पदले हामीलाई भन्छ। पापमय स्वभावको लालसा हामीले पुरा गर्ने होइन, तर आत्माद्वारा हामी हिँड्नुपर्छ, किनभने पापमय स्वभावको लालसाले चाहिँ जहिले पनि पवित्र आत्माको जीवनलाई चाहिँ त्यसले के गर्छ, बिगार्छ। यो दुईवटा कुराको बिचमा चाहिँ जहिले पनि लडाइँ हुन्छ। दुईवटा जीवनमा मान्छेको हृदयभित्र दुईवटा कुराको जहिले पनि लडाइँ हुन्छ। एउटा चाहिँ पोजिटिभ कुरा, सकारात्मक कुरा र अर्को नकारात्मक कुरा बिचको द्वन्द्व हुन्छ। जब मान्छेभित्र नराम्रै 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 नराम्रैले जित्छ नि, अनि त्यो नराम्रो हुन्छ क्या है। भन्छ नि हरेक मान्छेमा राम्रो नराम्रो गुण हुन्छ भन्छ नि होइन, तर राम्रोभन्दा नराम्रो बढी भयो भने चाहिँ त्यो नराम्रै हो क्या, फेरि नराम्रोले जित्यो नि त होइन। त्यसले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के भने राम्रो नराम्रो त हुन्छ, तर नराम्रोले हामीलाई के गर्छ, लिड गर्दैछ कि राम्रोले लिड गर्दैछ, पापमय स्वभावले हामीलाई लिड गर्दैछ कि हामीलाई चाहिँ आत्मा अनुसार परमेश्वरको त्यो आत्माको स्वभावले लिड गर्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ कतिचोटि कि। त्यो बुझेनौँ भने चाहिँ हामी फेरि गलत ट्र्याकमा हामी पुग्छौँ अनि हामी के हुन सक्छौँ भन्दाखेरि खत्तम भनेको छ नि 15 महिना, तिमीहरू खत्तम हुन पर्छ, खत्तम हुन्छौँ हामी चाहिँ। अनि यहाँ खत्तम हुनु राम्रो होइन, उत्तम हुनु राम्रो हो। हालेलुया, उत्तम हुनु राम्रो। अनि अब म सकिहाल्छु यसलाई। त्यही भएर प्रियहरू, हामी पापमय स्वभावमा हामी रहनु हुँदैन। पापमय स्वभावको कामहरू चाहिँ यो नै हुनु भने मूर्ति पूजा, व्यभिचार, तन्त्र मन्त्र, ईर्ष्या गर्ने, डाहा गर्ने, स्वार्थी बन्ने, फुट हुने, गुटबन्दी गर्ने, डाहा गर्ने, पेकर्ने, अश्लील मोजमजा गर्ने, यी सबै कुराहरू चाहिँ यो पापमय स्वभावको कामहरू हुन् है। यो नगर भनेर बाइबल स्पष्ट लेखिदिएको छ है। क्रोध गर्ने, रिस गर्ने, कतिचोटि हामी मानवीय स्वभाव हुँदै गर्दा त्यो गर्न हामी एक्सिडेन्टली त्यसमा हामी पुग्छौँ, तर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामी त्योबाट सकेसम्म जोगिनुपर्छ। अनि परमेश्वरको आत्माको फलहरूद्वारा हामी भरिनुपर्ने कुरा, जब परमेश्वरको आत्माले हामी भरिन्छौँ तब हामी प्रेम हुन्छ, हामीमा आनन्द हुन्छ, शान्ति हुन्छ, धैर्यता गर्ने क्षमता हुन्छ, दया गर्ने कुराहरू हुन्छ, अरूको भलाइ सोच्ने कुराहरू हुन्छ, विश्वस्तताको कुरा आउँछ, नम्र हुन्छौँ हामी, संयम हुन्छौँ, यी कुराहरू देखिन्छ। जब एक बोतल पानीले उसलाई मैले भिजाइदिएँ भने त्यसबाट केही न केही देखिन्छ नि होइन। के भन्छ त्यसलाई? सिम्टम त होइन होला, भिजाइसकेपछि देख्ने लक्षण त होइन होला, के भन्छ?
त्यसलाई नतिजा।
नतिजा होइन। पानी खनाइसकेपछि ऊ भिज्यो भने उसको त्यो एकैचोटि त्यो के देख्यो, रिजल्ट, केही नतिजा त देख्यो नि होइन।
रिजल्ट।
त्यस्तै आत्माको फलद्वारा हामी भरेपछि हामी शान्त, हामी शान्तिमा हुन्छौँ। पवित्र आत्माले हामी भरिसकेपछि हामी नम्र हुन्छौँ। त्यो मान्छे नम्र छैन भने त्यो पवित्र आत्माले भरिन बाँकी छ भनेर बुझ्नुपर्छ हामीले। त्यो मान्छेमा आत्मसंयम छैन, धैर्यता छैन भने आत्माले भरिन के छ, बाँकी छ भनेर हामीले बुझ्नुपर्छ। त्यसले गर्दा हामी चाहिँ आत्माद्वारा भरियौँ भने हाम्रो आत्माले भरिसकेपछि मात्रै नम्रता, संयम, धैर्य, भलाइ, शान्ति, आनन्दका कुराहरू हामीमा देखिने हो होइन। त्यसले गर्दाखेरि प्रियहरू, हामी आत्माद्वारा भरिनुपर्छ र पवित्र आत्माद्वारा हामी जिउँछौँ भनेर हामीले भन्छौँ भने चाहिँ हामी उहाँकै आत्मा अनुसार हामी हिँड्नुपर्छ। हामी अहङ्कार हुने होइन। एउटाले अर्कालाई रिस उठायौँ भने त्यहाँ के हुन्छ, फाइट पर्छ, झगडा हुन्छ। यहाँ 26मा चाहिँ एउटाले अर्कालाई रिस नउठाऊ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ भने चाहिँ रिस गर्ने, ईर्ष्या गर्ने कुराहरूबाट चाहिँ हामी टाढा हुनुपर्छ भन्ने कुरा नै आजको वचनमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो वचनद्वारा चाहिँ हामी साँच्चै नै बदलिन सकौँ र यो वचन चाहिँ मलाई पनि हो र तपाईँहरू सबैलाई हो र यो वचनलाई म यहीँ राख्न चाहन्छु। जय मसीह। वचन सुनिदिनु भएको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्। प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।